तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
वार्ड अध्यक्ष कहाँ पुग्छ, तपाईँहरू उपभोक्ता समितिको गठन गर्नुहुन्छ, सारा कुरा सिफारिस यसको फरक फरक त यहीँबाटै हुन्छ। हामी त खालि के छ बसेर छनौट गरिदिने मात्रै हो। परामर्श समिति सदस्य उहाँ हुनुहुन्छ। त्यस कारण अधिकार तल छ, नभएको होइन, तर यसलाई व्यवस्थित गर्न सकिएको छैन। र अहिले पनि प्रदेश सरकारले मेरो सबै ठाउँमा योभन्दा अगाडिका दुई तहमा प्रदेश सरकारले हामीलाई अब के अरे विश्वास गरेन भन्ने छ। जस्तो अघि पनि अब टेन्डर, अब जस्तो बजेट 1 करोडभन्दा माथिको बजेटलाई टेन्डर गर्नुपर्छ, ठेक्कापट्टा गर्नुपर्छ। ठेक्कापट्टा गर्दै अब हाकिम साहेब 2 महिना लाग्दो रहेछ। आज 22 गते तपाईँ कुनै अब अहिले ठेक्का निकाल्नु हो भने त्यो कति लाग्छ भन्दा जेठ 22 जान्छ। जेठ 22 जाँदा काम हुन्छ कि हुन्न भन्दा काम हुन्न। अनि त्यसपछि यहाँ काम के हुन्छ हामी सबैले अनुभव गरेको त्यो कुरा थियो। किन दिन सकिन्न भन्दा नेपालको सम्पत्ति सबै राष्ट्रियकरण अथवा यो नेपाल सरकारको हो, हामी सबै यो मुलुकमा बस्ने सबै सरकारी मान्छे हुने गरी राज्यले नीति बनाउनु पर्छ, जहाँबाट अनि मुआब्जा दिँदा दिँदै राज्यको ढुकुटी खतम हुने। अनि अस्ति म के अरे यही विषयलाई लिएर के अरे वर्षमान पुनसँग त्यो सदनभित्रै यसो साइडमा सदन स्थगित भयो साइडमा गफ गरेँ, के हो यो तपाईँले अलिक कुराहरू त्यति केही प्रसारण हामीले केन्द्रीय एजेन्डा पनि पार्यो। अब एजेन्डा मात्रै पारेर भएन, हामीले जनतालाई तपाईँ हामीलाई पनि परिणाम चाहियो नि, जनतालाई मात्रै किन देखाउने हो र?
हेलो। अँ, म स्वास्थ्य।
हामीलाई पनि गाडी चढेर के अरे बेतालको त्यो लगामको त्यो त्रिवेणी हामीलाई पनि जानु छ नि, त्यहाँ पनि पर्यटकीय क्षेत्र हुनसक्छ, हामीलाई पनि जानु छ त्यहाँ।
कहाँ?
गत साल त म गएको हुँ होइन, अहिले त जानै पाइएको छैन। त्यस कारण त्यो बाटोको अब तपाईँलाई के ढुक्क बनाऊँ भन्दाखेरि अब मैले पनि तिनीहरूलाई विश्वास गरेर पटक पटक मैले पनि अस्ति किलोमिटर छ बेनीघाट, जहाँ डोटीको सिमाना बोक्तानसँग जोड्ने कुरा छ हाम्रो 94 किलोमिटर डिपिआर हुन्छ अहिले। अब डिपिआर यहीँबाट हुन्छ, पहिलो काम। यसलाई तपाईँ अन्यथा नठान्नु होला, मेरो तपाईँलाई अनुरोध हो।
डिभिजनमा आयोजना कार्यालय राख्न उनीहरू सहमत छन्। त्यो आयोजना कार्यालय राखेपछि यो बाटो बनाउनु पनि उनीहरू सहमत छन्।
ठिक छ।
मान्ने मात्रै कन्फ्युज हुनुभयो।
अनि मान्य होइन
कस्तो छ, म त्यहाँ पनि बसेर आउँछु, नक्सा भेटेर।
तपाईँले अब कहाँ तपाईँ यहाँ मदन भण्डारी कहाँ?